एउटा कुरा कल्पना गरौँ त, कोही नोबेल पुरस्कार विजेता अर्थशास्त्री हुन्, शुद्ध तर्क र गणितका हिमायती। तर खल्तीबाट कसैले 20 डलरको कागजी नोट झिकेर च्यातिदिँदा उनी यति धेरै रिसाउँछन् कि उनलाई शान्त पार्न एउटा पुरानो सुनको सिक्का नै उपहार दिनुपर्छ।
सुन्दा पत्यार नलाग्न सक्छ।
हो नि, तर दिग्गज अर्थशास्त्री मिल्टन फ्रिडम्यानको जीवनमा ठ्याक्कै यस्तै भएको थियो। आजको हाम्रो यस विस्तृत विश्लेषणमा नि हामीले अर्थशास्त्रको त्यही अदेखा पाटोलाई खोतल्दैछौँ। हामीसँग हास्य व्यङ्ग्यात्मक प्राज्ञानिक शोधपत्रहरू अनि अर्थशास्त्रीहरूबारे गरिएका जोकहरूको वर्गीकरण, इन्टरनेट मिम्स र दिग्गज अर्थशास्त्रीहरूसँग जोडिएका वास्तविक जीवनका किस्साहरूको पुरै चाङ छ।
एकदमै।
सामान्यतया खै किन हो अर्थशास्त्रलाई ग्राफ र तथ्याङ्कको एउटा पट्यार लाग्दो मसिन मानिन्छ। तर आजको यो छलफलमा हामी हेर्नेछौँ कि यो विषय र यसका अभ्यासकर्ताहरू कति धेरै, के भन्छ रे, आत्मालोचक, व्यङ्ग्यात्मक र रमाइला हुन सक्छन् भनेर। ठिक छ, यसलाई खोतलेर हेरौँ।
यसमा अर्थशास्त्रमा प्रयोग हुने जोकहरू केवल हँसाउनका लागि मात्र हुँदैनन् नि। कहिलेकाहीँ एउटा सानो ठट्टाले ठूला र गम्भीर आर्थिक मान्यताहरूलाई यसरी छेड्छ कि सयौं पान्नाको शोधपत्रले पनि त्यो काम गर्न सक्दैन। अर्थशास्त्रीहरूले आफ्नै कमजोरीलाई ऐना देखाउन र जटिल मोडलहरूलाई परीक्षण गर्न कसरी हास्यव्यङ्ग्यको हतियार प्रयोग गर्छन् भन्ने कुरा यसले प्रष्ट पार्छ।
त्यसो भए यो विषयलाई किन नीरस वा बोरिङ मान्न थालियो भन्ने ऐतिहासिक पृष्ठभूमिबाटै कुरा सुरु गरौँ न त। हाम्रा स्रोतहरूले देखाएअनुसार नि सन् 1849मा स्कटिस निबन्धकार थोमस कार्लाइलले अर्थशास्त्रलाई अपमानजनक रूपमा डिजमल साइन्स, अर्थात् उदास वा नीरस विज्ञान भनेर पहिलो पटक नामकरण गरेका थिए।
हो, थोमस कार्लाइल नै हो।
तर मैले बुझ्न नसकेको कुरा के भने, के यो साँच्चै बोरिङ भएरै त्यसो भनिएको थियो त?
अह, होइन। यसको पछाडिको कथा अलि फरक र निकै गम्भीर छ। कार्लाइलले यो शब्द अर्थशास्त्रको गणितीय जटिलता देखेर प्रयोग गरेका थिएनन् हुनुपर्छ।
ओहो।
तर त्यति बेलाका जोन स्टुअर्ट मिल जस्ता अर्थशास्त्रीहरूले चाहिँ माग र आपूर्ति र स्वतन्त्र बजारको सिद्धान्त अनुसार सबै मानिसले आफ्नो श्रमको मूल्य आफै तोक्न पाउनुपर्छ भनेर तर्क गरे। अर्थशास्त्रीहरूको त्यही स्वतन्त्रताको वकालत कार्लाइललाई पटक्कै मन परेन।
अँ अँ अनि त्यही भएर उनले गाली गरे?
एकदम। उनले व्यङ्ग्य गर्दै यसलाई कविता वा गे साइन्सको विपरीत डिजमल साइन्स भनेर निन्दा गरे।
ओहो, यसको मतलब डिजमल साइन्स भन्ने ट्याग त अर्थशास्त्रको लागि एउटा मेडल जस्तो पो रहेछ त, स्वतन्त्रता र समानताको वकालत गर्दा पाएको गाली।
हो नि।
तर पछि थोमस मल्थसको सिद्धान्तले भने यो ट्यागलाई अलि फरक तरिकाले स्थापित गर्यो, होइन र?
एकदमै सही कुरा। जब थोमस माल्थसले जनसङ्ख्या ज्यामितीय रूपमा बढ्ने तर खाद्यान्न चाहिँ गणितीय रूपमा मात्र बढ्ने भएकाले समाज अन्तत भोकमरी र गरिबीमा फस्छ भन्ने डरलाग्दो मोडल अघि सारे नि, तब मानिसहरूलाई लाग्यो कि साँच्चै नै यो त आशारहित उदास विज्ञान नै रहेछ।
अनि सायद यहीँबाट जन्मियो त्यो प्रख्यात सुगाको जोक। स्रोतहरूमा उल्लेख भएअनुसार एउटा सुगालाई माग र आपूर्ति भन्न सिकाउनुहोस् र तपाईँले एउटा अर्थशास्त्री पाउनुहुनेछ।
हो, सुगाको जोक। तर मलाई यहाँनिर अलिकति खड्किएको कुरा के हो भने नि, कुनै डाक्टरलाई सिटामोल खानुहोस् भन्ने मसिन मात्र हो भन्नु जस्तै के अर्थशास्त्रीलाई माग र आपूर्ति भन्दै कराउने सुगा भन्नु अलि धेरै नै सरलीकरण भएन र? के 19औं र 20औं शताब्दीका अर्थशास्त्रीहरू साँच्चै नै त्यति धेरै यान्त्रिक थिए त?
पक्कै पनि यो अतिरञ्जित हो। तर यहाँ रोचक कुरा के छ भने नि, यसले त्यो समयको एउटा प्रवृत्तिलाई भने सटिक रूपमा समातेको छ।
कस्तो प्रवृत्ति? सन् 1850तिर र पछि 20औं शताब्दीको सुरुवातमै पनि अर्थशास्त्रीहरूले समाजका हरेक जटिल राजनीतिक, सामाजिक वा मानवीय समस्याको एउटै मात्र समाधान दिन्थे, फ्री मार्केट वा माग र आपूर्ति।
ए, जे समस्या आए पनि एउटै औषधि।
हो नि। सन् 1907 र 1910तिर येल विश्वविद्यालयका अर्थशास्त्री इर्भिङ फिसर जस्ता विद्वानले समेत आफ्नो किताबमा यो जोकलाई प्रख्यात बनाए।
आफैले? अचम्म छ।
किनकि उनीहरू आफै पनि स्वीकार्थे कि अर्थशास्त्रले मानवीय संवेदनालाई पन्छाएर हरेक कुरालाई एउटै गणितीय फर्मुलामा ढाल्ने प्रयास गरिरहेको थियो। यो जोक त्यही सीमित दृष्टिकोणप्रतिको आम फ्रस्ट्रेसन थियो। अनि सन् 1931तिर मात्र यसलाई कार्लाइलसँग जोड्न थालियो, यद्यपि त्यसको ठोस प्रमाण छैन।
इतिहासमा आम मानिसले उडाएको मजाक त हामीले बुझ्यौं, तर कुरा त्यति बेला झन रोचक बन्छ नि जब अर्थशास्त्रीहरू आफैले आफ्नै बारेमा जोक बनाउन थाल्छन्।
अँ, त्यो झन रमाइलो छ।
हाम्रा स्रोतहरूमा माइकल मुङ्गरले अर्थशास्त्रीका जोकहरूलाई मुख्य तीन प्रकारमा वर्गीकरण गरेका छन्: मजाक उडाउने, अन्तर्दृष्टि दिने र हँसाउने। यो मजाक उडाउने श्रेणीमा पर्ने can opener अर्थात् टिनको बट्टा खोल्ने जोक निकै गजब छ क्या। हो, त्यो क्लासिक हो।
एउटा टापुमा भौतिकशास्त्री, रसायनशास्त्री र अर्थशास्त्री फस्छन्। उनीहरूसँग खाद्यान्न भएको एउटा टिनको बट्टा त हुन्छ, तर खोल्ने मेसिन हुँदैन।
अँ अँ
भौतिकशास्त्रीले ढुङ्गाले फुटाउने कुरा गर्छन्, रसायनशास्त्रीले आगोमा तताएर प्रेसरले खोल्ने कुरा गर्छन्, तर अर्थशास्त्रीले शानदार रूपमा भन्छ, मानौ हामीसँग टिन खोल्ने मेसिन छ।
यो जोक अर्थशास्त्रको सबैभन्दा ठूलो अकिल्स हिल अर्थात् कमजोरीमाथिको प्रहार हो। अर्थशास्त्रमा कुनै पनि मोडल बनाउँदा सेट्रिस प्यारिबस अर्थात् अन्य कुराहरू यथावत रहेमा भन्ने शर्त राखिन्छ।
मतलब यो त गुरुत्वाकर्षणै छैन भनेर घरको नक्सा पास गरे जस्तै भएन र? किन अर्थशास्त्रीहरू यति धेरै अवास्तविक मान्यता वा अजम्सनमा निर्भर हुन्छन्? त्यो मानव व्यवहार र समग्र अर्थतन्त्र यति धेरै परिवर्तनशील र जटिल छ कि सबै भेरिएबललाई एकैपटक गणना गर्ने असम्भव हुन्छ। त्यसैले अर्थशास्त्रीहरूले एउटा सानो पाटोको प्रभाव बुझ्न बाँकी सबै कुरालाई स्थिर छ भनेर मान्छन्। समस्या त्यति बेला आउँछ जब ती मान्यताहरू वास्तविक जीवनसँग पूर्ण रूपमा टुट्छन्।
अनि?
अनि अर्थशास्त्रीहरू व्यावहारिक समाधान दिनुको सट्टा सिद्धान्तको हावामहलमा रमाउन थाल्छन्। Can opener जोकले त्यही प्राज्ञिक अन्धोपनलाई व्यङ्ग्य गरेको हो।
सही कुरा। अनि मुङ्गरको दोस्रो प्रकार छ अन्तर्दृष्टि दिने जोक, जस्तै त्यो अन्धा गल्फरहरूको कथा।
ए अँ, त्यो पनि रोचक छ।
एउटा गल्फ कोर्समा निकै ढिलो खेलिरहेका अन्धा गल्फरहरूलाई देखेर नि पादरीले उनीहरूको लागि प्रार्थना गर्छन्, मनोचिकित्सकले उनीहरूको बाल्यकालको समस्या देख्छन्। तर अर्थशास्त्रीले सुस्त खेलको कारण आफ्नो समय खेर गएको भन्दै सोध्छ, यी अन्धा गल्फरहरूले राति किन खेल्दैनन्? सुन्दा त यो एकदमै असंवेदनशील र रुखो लाग्छ नि, होइन र?
सुन्दा रुखो लागे पनि यसले अर्थशास्त्रको मुख्य इन्जिन कसरी चल्छ भन्ने देखाउँछ। अर्थशास्त्रले नैतिक वा भावनात्मक पाटो भन्दा पनि दक्षता अर्थात् एफिसियन्सीमा सधैँ पहिलो प्राथमिकता दिन्छ।
मतलब नाफा नोक्सानको मात्र हिसाब।
एक हिसाबले त्यस्तै हो। अन्धा मानिसलाई दिउँसो वा राति खेल्नुले उज्यालोको हिसाबले केही फरक पार्दैन नि त। तर राति खेल्दा दिउँसो खेल्ने अरू मानिसको समय बच्छ। यो एउटा परेटो अप्टिममको स्थिति हो, जहाँ प्रणालीलाई यसरी मिलाइन्छ कि समग्र समाजको आउटपुट अधिकतम हुन्छ। यो जोकले अर्थशास्त्रीहरूको त्यही चिसो तर अत्यन्तै तार्किक मानसिकतालाई उदाङ्गो पार्छ।
अँ, जहाँ समानुभूति भन्दा दक्षताले जित्छ। अनि तेस्रो श्रेणी, जुन विशुद्ध हँसाउने उद्देश्यले बनाइएको छ, त्यसमा बोल्ने भ्यागुतोको जोक पर्छ नि।
हो, त्यो त झन रमाइलो छ।
एकजना अर्थशास्त्रको विद्यार्थीले एउटा बोल्ने भ्यागुतो भेट्छ। भ्यागुतोले भन्छ, मलाई मुहाई खायो भने म सुन्दरी राजकुमारी बन्छु।
अनि विद्यार्थीले के भन्छ?
तर त्यो अर्थशास्त्री विद्यार्थीले भन्छ, मसँग प्रेमिकाको लागि समय छैन, तर एउटा बोल्ने भ्यागुतोबाट राम्रै पैसा कमाउन सकिन्छ। यसले त अवसर लागतलाई सिधै व्यक्तिगत रोमान्ससँग लगेर जोडिदियो नि।
हो नि। अर्थशास्त्रीको दिमागले जहिले पनि नाफा नोक्सानको हिसाब गर्छ र मानवीय सम्बन्धहरूलाई पनि ट्रेड अफको रूपमा हेर्छ भन्ने मान्यतालाई यसले रमाइलो तरिकाले प्रस्तुत गरेको छ।
यी सैद्धान्तिक जोकहरू त आफ्नै ठाउँमा छन्, तर मलाई यहाँ अर्कै कुराले सोचमग्न बनाएको छ। सडक चोकदेखि चिया पसलसम्म सुनिने राजनीतिक आर्थिक प्रणालीका जोकहरू। मैले वर्षौंदेखि त्यो दुईवटा गाईको एनालोजी सुन्दै आएको छु, तर इमान्दारीपूर्वक भन्नुपर्दा नि, के पुँजीवाद वा साम्यवाद जस्ता विशाल र जटिल म्याक्रो इकोनोमिक प्रणालीहरूलाई दुईवटा गाईमा सीमित गर्नु एउटा ठूलो स्ट्रम्यान तर्क होइन र? के यसले साँच्चै कुनै अन्तर्दृष्टि दिन्छ वा यो केवल एउटा सस्तो मेलो मात्र हो?
यो एकदमै जायज प्रश्न हो। यसलाई ठूलो चित्रमा जोडेर हेर्ने हो भने नि हाम्रा स्रोतहरूमा यी जोकहरू मुख्यतया 1936 ताका सिकागोबाट सुरु भएका ऐतिहासिक दस्तावेजका रूपमा रहेका छन्।
अँ अँ
यहाँनिर एउटा कुरा प्रष्ट पारौँ है, हामी कुनै राजनीतिक पक्ष लिइरहेका छैनौँ। यी जोकहरूको उद्देश्य कुनै एउटा प्रणालीको वकालत गर्नुभन्दा पनि हरेक प्रणालीभित्र आम मानिसले देखेको डर र विरोधाभासलाई समान रूपमा व्यङ्ग्य गर्नु थियो।
त्यसैले यसलाई विभिन्न देशका सांस्कृतिक र आर्थिक भिन्नताहरूलाई बुझ्ने लेन्सको रूपमा हेर्नुपर्छ।
ठिक छ, त्यसो भए यो जोकको ढाँचा कस्तो हुन्छ भनेर हेरौँ न त। मानौ कोही व्यक्तिसँग दुईवटा गाई छन्। समाजवादमा तपाईँ एउटा गाई छिमेकीलाई दिनुहुन्छ। साम्यवादमा सरकारले दुवै गाई लान्छ र तपाईँलाई अलिकति दुध दिन्छ।
हो।
फाँसीवादमा तपाईँ दुध सरकारलाई दिनुहुन्छ र सरकारले त्यही दुध तपाईँलाई बेच्छ। अनि पुँजीवादमा तपाईँ एउटा गाई बेचेर साँडे किन्नुहुन्छ र बथान बढाउँछ।
यी त भए परम्परागत वादहरू।
तर मलाई सबैभन्दा सटिक र डरलाग्दो लागेको संस्करण चाहिँ एनरोनवादको हो नि।
हो, यो आधुनिक कर्पोरेट संसारलाई गरिएको कडा व्यङ्ग्य हो। एनरोनवादमा नि तपाईँसँग दुईवटा गाई छन्, तर तपाईँ कर्पोरेट ठगीको जालो बुन्नुहुन्छ।
ओहो, कसरी?
सेल कम्पनी, जस्तै क्यामन आइल्यान्डको कम्पनी, र ऋण इक्विटी स्वाप मार्फत कागजातमा छवटा गाई देखाउनुहुन्छ र अन्त्यमा कम्पनीसँग आठवटा गाई छ भनेर रिपोर्ट निकाल्नुहुन्छ।
यो सुन्दा जति हास्यास्पद छ नि, यसको भित्री मेकानिजम त्यति नै डरलाग्दो छ क्या। वास्तवमा एनरोन काण्डमा भएको अकाउन्टिङ ठगी ठ्याक्कै यही थियो नि।
एकदमै।
नभएको नाफालाई कागजातमा देखाएर सेयर मूल्य बढाउने। दुईवटा गाईको एनालोजीले कर्पोरेट फाइनेन्सको त्यति ठूलो अपराधलाई यति सजिलै बुझाइदियो।
व्यङ्ग्यको शक्ति नै यही हो नि। लामा लामा वित्तीय रिपोर्टहरूले बुझाउन नसकेको विकृतिलाई यसले एउटै वाक्यमा छर्लङ्ग पारिदिन्छ।
तर नि यी गाईका एनालोजीहरू सडक स्तरको राजनीतिको लागि त गजब छन्। तर मलाई अचम्म के लाग्छ भने, के अर्थशास्त्रीहरू यस्तै स्तरको हास्य व्यङ्ग्यलाई आफ्ना गम्भीर प्राज्ञिक जर्नलहरूमा पनि समावेश गर्छन् त?
पक्कै गर्छन् नि, र कहिलेकाहीँ त झन् चरम स्तरमा पुगेर। योराम बाउमनद्वारा सङ्कलित इतिहासकै सबैभन्दा 11 हास्यास्पद प्राज्ञिक शोधपत्रहरूको सूची हेर्दा यो कुरा प्रमाणित हुन्छ।
कुन कुन पर्छन् त्यसमा?
उदाहरणका लागि नोबेल पुरस्कार विजेता पल क्रुगम्यानको सन् 1978को paper The Theory of Interstellar Tradeलाई लिन सकिन्छ।
पर्खनुहोस् त, अन्तरिक्षमा व्यापार, मतलब प्रकाशको गतिमा अन्तरिक्षमा यात्रा गर्दाको कुरा?
अँ, ठ्याक्कै।
यो त गम्भीर गणितीय रूपमा कसरी सम्भव हुन्छ?
यही नै त क्रुगम्यानको जिनियस हो। मानौँ प्रकाशको गतिमा अन्तरिक्षमा यात्रा गरेर कुनै ग्रहमा सामान बेच्न लगिनेछ। अब पृथ्वीमा बस्नेका लागि धेरै वर्ष बितिसक्छ, तर अन्तरिक्षयानमा हुनेका लागि थोरै समय बितेको हुन्छ।
अँ अँ
अब प्रश्न उठ्छ, सामानको ढुवानीमा लाग्ने ब्याजदर कसरी गणना गर्ने? पृथ्वीको घडी अनुसार कि अन्तरिक्षयानको घडी अनुसार?
ओहो, अनि उनले के भने त?
क्रुगम्यानले ब्याजदरको मोडेल प्रयोग गरेर यसको गम्भीर तर हास्यास्पद सिद्धान्त दिएका थिए। यो पेपर हास्यास्पद त छँदैछ, तर प्राज्ञिक रूपमा एकदमै कडा पनि छ।
अनि त्यो डेनिस स्नोवरको सन् 1982को पेपर नि, जसमा भ्याम्पायरहरूको विनाशको म्याक्रोइकोनोमिक नीतिबारे लेखिएको थियो?
हो, त्यो पनि पुरै अचम्मको छ।
भ्याम्पायर मार्ने अर्थशास्त्र! म अनुमान लगाउँछु कि उनीहरूले लसुन र काठको सियो मध्ये कुन प्रयोग गर्दा मार्जिनल कस्ट कम हुन्छ भनेर हिसाब गरेका थिए?
ठ्याक्कै त्यही हो। अनि साथै यदि भ्याम्पायरहरूले मानिसलाई टोकेर आफ्नो सङ्ख्या बढाउँदै लग्यो भने श्रम बजारमा कस्तो असर पर्छ र यसलाई रोक्न सरकारले कसरी अप्टिमल पोलिसी बनाउने भन्ने कुरा त्यसमा थियो।
बाफ्रे बाफ, अर्थशास्त्रीहरू साँच्चै खाली बस्दैनन् है।
यस्तै अर्को रोचक पेपर एक्सेल लेजन अफ वुडको लाइफ अमङ the एकन छ, जसमा अर्थशास्त्रीहरूलाई नै एउटा छुट्टै माइक्रो र म्याक्रो नामको जङ्गली जातिको रूपमा वर्णन गरिएको छ।
एउटा मानवशास्त्रीय शैलीमा गरिएको अध्ययन, जहाँ उनीहरूले कुनै काम नलाग्ने मोडल्स बनाएर समाजमा आफ्नो इज्जत बढाउँछन् भनिएको छ।
एकदम। अनि रबर्ट अक्सोबीको त्यो अनुसन्धान पनि त छ नि।
कुन चाहिँ?
जसमा एसीडीसी ब्यान्डका दुई गायकहरूमध्ये कुन राम्रो भनेर अल्टिमेटम गेम प्रयोग गरी आर्थिक विश्लेषण गरिएको थियो।
ओहो, म्युजिक ब्यान्डको पनि गेम थ्योरी?
हो नि। अनि यो सूचीमा अविनाश दीक्षितको पेपर छुटाउनै मिल्दैन, जसमा चर्चित टिभी सो सेनफेल्डको एउटा पात्रले प्रयोग गर्ने स्पन्जको भ्यालुएसन निकालिएको थियो।
ए, त्यो एपिसोड त मलाई याद छ। बजारमा त्यो स्पन्जको उत्पादन बन्द भएपछि इलेनले पुरै कार्टुन किनेर राख्छिन् अनि हरेक पटक डेटमा जाँदा केटा त्यो स्पन्ज खर्च गर्न लायक छ कि छैन भनेर स्पन्ज वर्दीको मापदण्ड बनाउँछिन्।
अँ, ठ्याक्कै त्यही।
तर अर्थशास्त्रले यसलाई कसरी हेर्छ नि?
अर्थशास्त्रको भाषामा यसलाई अप्सन भ्याल्यु भनिन्छ।
जब कुनै स्रोत सीमित हुन्छ र भविष्यमा त्यसको आपूर्ति शून्य हुन्छ नि, तब आज त्यो वस्तु प्रयोग गर्नु भनेको भविष्यमा त्यसलाई प्रयोग गर्न पाउने विकल्प गुमाउनु हो। दीक्षितले इलेनको निर्णय प्रक्रियालाई एउटा गणितीय मोडलमा ढालेर त्यो स्पन्ज वर्दी थ्रेसहोल्डको ठ्याक्कै हिसाब निकालेका थिए।
यी सबै सुन्दा मलाई एउटा कुरा के महसुस भइरहेको छ भने नि, यसको अर्थ के हो त? के यी गम्भीर प्राज्ञिक जर्नलहरूमा छापिएका पेपरहरू अर्थशास्त्रीहरूले आफ्नो तनाव कम गर्न मात्र लेखेका हुन् त?
पक्कै होइन।
मलाई पनि त्यस्तै लाग्छ। जब कुनै सिद्धान्तलाई भ्याम्पायर वा अन्तरिक्ष व्यापार जस्तो चरम र अनौठो परिस्थितिमा लागू गरिन्छ नि, तब त्यो सिद्धान्तको सीमा कति छ भनेर जाँच्न सकिन्छ। यो त जटिल सिद्धान्त बुझाउने एउटा चलाख तरिका पो रहेछ।
एकदम सही विश्लेषण। सिद्धान्तहरूलाई चरम बिन्दुमा पुर्याउँदा मात्र तिनीहरू कहाँ गएर टुट्छन् भन्ने थाहा हुन्छ नि त।
अब प्राज्ञिक जर्नलबाट बाहिर निस्केर दैनिक जीवन, इन्टरनेट मिम्स र दिग्गज अर्थशास्त्रीहरूको वास्तविक जीवनको रमाइलो पाटोतर्फ प्रवेश गरौँ न।
हुन्छ नि।
इन्टरनेटमा, खास गरी रेडिटमा गेम थ्योरीसँग जोडिएको एउटा भाइरल जोक छ। मेरो भाइ र म गेम थ्योरीका किताबहरू चोर्दा पक्राउ पर्यौं, अब पुलिसलाई के भन्ने हामीलाई केही थाहा छैन।
यो प्रिजनर्स डिलेमातर्फ गरिएको निकै चलाख व्यङ्ग्य हो।
दुई अपराधीलाई छुट्टा छुट्टै कोठामा राखेर सोधपुछ गर्दाको अवस्था।
हो, उनीहरूले एकअर्कालाई विश्वास गरेर चुप लागे भने कम सजाय पाउँछन्, तर विश्वास नगरेर धोका दिए भने दुवै फस्छन्।
अनि यहाँ विडम्बना के भयो त?
यहाँ विडम्बना के छ भने किताब चोरेका ती दुई दाजुभाइलाई सिद्धान्त पुरै थाहा छ, तर वास्तविक जीवनमा मानिसले एकअर्कालाई कति विश्वास गर्ने भन्ने कुरा त कुनै किताबले सिकाउन सक्दैन नि। सिद्धान्त र यथार्थ बीचको खाडल यहीँनिर देखिन्छ।
साँच्चै गहिरो कुरा। अनि इन्टरनेट मिम्सको कुरा गर्दा नि अर्थशास्त्रका मिम्स आजकल निकै लोकप्रिय छन्। जस्तै त्यो कुकी मोन्स्टर मार्फत माग र आपूर्ति बुझाउने मिम।
अनि पोकिमोन गेम मार्फत कम्प्यारेटिभ एडभान्टेज अर्थात् तुलनात्मक लाभ बुझाउने मिम पनि छ।
हो हो। अनि धेरै क्यान्डी खाँदा बिस्तारै स्वाद घट्दै जाने कुरालाई डिमिनिसिङ मार्जिनल रिटर्नको मिमसँग जोडिएको छ। लामा लेक्चरभन्दा एउटा सटिक मिमले यस्ता जटिल कुरा सजिलै बुझाउँछ।
हो नि, आजको युगमा यी सिद्धान्तहरूलाई रहस्यबाट मुक्त गर्न मिमहरू सबैभन्दा प्रभावकारी माध्यम बनिरहेका छन्।
अब मिम्स र सिद्धान्तबाट वास्तविक जीवनका मानिसतर्फ फर्कौँ है। सुरुमा मैले जुन नोबेल पुरस्कार विजेताको कुरा गरेको थिएँ नि।
फ्रिडम्यानको किस्सा?
हो, अर्थशास्त्री मार्क स्काउसेन र मिल्टन फ्रिडमन सँगै डिनर गरिरहेका थिए। स्काउसेन गोल्ड स्ट्यान्डर्ड अर्थात् सुनको आधारमा मुद्रा हुनुपर्छ भन्ने वकालत गर्थे।
जसमा आन्तरिक मूल्य हुन्छ भन्ने मान्यता।
तर फ्रिडम्यान चाहिँ फिएट मनी अर्थात् कागजी नोटको पक्षमा थिए। स्काउसेनले कागजी नोटको आफ्नो कुनै मूल्य छैन भनेर मजाक उडाउन फ्रिडम्यानको खल्तीबाट $20को नोट झिकेर च्यातिदिए।
यो त वैचारिक असहमतिलाई भौतिक रूपमै आक्रमण गरे जस्तो भयो नि।
हो नि, फ्रिडम्यान निकै रिसाए। उनले आफ्नो निजी सम्पत्ति नष्ट गरेको भनेर कडा आपत्ति जनाए। पछि स्काउसेनले उनलाई सन् 1912, जुन फ्रिडम्यान जन्मिएको वर्ष थियो, त्यही वर्षको $20को सुनको सिक्का उपहार दिए। तब मात्र उनी शान्त भए रे।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि। फ्रिडम्यान जस्ता तर्क र तथ्याङ्कका शिखर पुरुष पनि आफ्नो सैद्धान्तिक मान्यतामाथि आक्रमण हुँदा कति छिटो भावुक बन्छन् भन्ने यो घटनाले देखाउँछ।
एउटा सामान्य कागजको टुक्रा च्यातिए पनि।
हो, त्योसँग जोडिएको फिएट मनीको दर्शनमाथिको प्रहारले उनलाई छोयो नि त। अर्थशास्त्र केवल अङ्कको खेल मात्र नभएर मानवीय भावना र विश्वासको विषय पनि हो।
सही भन्नुभयो। उहाँहरूकै अर्को एउटा रमाइलो प्रसङ्ग पनि छ नि। एकपटक स्काउसेनले फ्रिडम्यानको खानाको पैसा तिरिँदै भनेछन्, ल हेर्नुहोस्, यहाँ फ्री लन्च पनि हुँदो रहेछ।
अनि फ्रिडम्यानले के भने?
फ्रिडम्यानले तुरुन्तै जवाब दिए, कहाँ हुनु नि, मैले तिम्रो कुरा 2 घण्टा सुन्नु परेन त।
गजबको जवाफ। समय र ध्यान पनि त एउटा लागत नै हो। पूर्व राष्ट्रपति ह्यारी ट्रुमनको त्यो गुनासो पनि यही सन्दर्भमा याद आउँछ।
कुन चाहिँ?
उनले भनेका थिए नि, मलाई एउटा हात मात्र भएको अर्थशास्त्री चाहियो, किनकि अर्थशास्त्रीहरू सधैँ एकातिर यस्तो हुन्छ र अर्कोतिर यस्तो हुन्छ मात्र भनिरहन्छन्।
On the one hand and on the other hand. ट्रुमनलाई एउटै ठोस उत्तर चाहिएको थियो होला, तर अर्थशास्त्रले अनिश्चितताहरूसँग खेल्ने भएकाले कुनै पनि कुरा कालो वा सेतो मात्र हुँदैन।
अनि अर्थशास्त्रीहरूलाई यो कुरा राम्ररी थाहा छ।
समग्रमा हाम्रा सबै स्रोतहरूबाट के प्रष्ट हुन्छ भने नि, अर्थशास्त्रलाई जति नै डिजमल साइन्स भनिए पनि यसभित्र प्रशस्त हास्यव्यङ्ग्य छ। अर्थशास्त्रीहरू आफै आफ्ना सीमाहरूको मजाक उडाउँछन्, जटिल कुराहरूलाई दुईवटा गाईको कथाबाट बुझाउँछन् र पप कल्चरलाई पनि अर्थशास्त्रसँग जोड्न सक्छन्।
सत्य हो। जब मानव व्यवहारको अध्ययन गरिन्छ नि, त्यहाँ हाँसो, व्यङ्ग्य र विरोधाभासहरू आफै जोडिएर आउँछन्।
एकदम। अन्त्यमा नि, यो सबै पढेपछि मेरो दिमागमा एउटा प्रश्न खेलिरहेको छ।
के प्रश्न?
अर्थशास्त्रले सधैँ मानिसलाई तर्कसङ्गत निर्णय लिने प्राणी मान्छ, जसले जहिले पनि आफ्नो फाइदा वा युटिलिटी अधिकतम बनाउन खोज्छ। तर एउटा जोक सुन्दा वा मिम हेर्दा मानिसले जुन अविवेकी र भावुक तरिकाले हाँस्छ नि, के त्यो युटिलिटी म्याक्सिमाइजेसनको मोडलभित्र पर्छ त?
ओहो, यो साँच्ची नै सोचमग्न बनाउने नयाँ विचार हो। सायद एउटा राम्रो हाँसो नै मानिसको सबैभन्दा ठूलो र व्याख्या गर्न नसकिने नाफा हो।
हो नि, जसलाई न त कुनै ग्राफले नाप्न सक्छ, न त कुनै ब्यालेन्स सिटमा देखाउन सकिन्छ। सायद अर्थशास्त्रको सुन्दरता नै यही अनिश्चिततामा लुकेको छ।
एकदम सही।
आजको यो यात्राले देखायो कि अर्थशास्त्र भनेको केवल ग्राफ र तथ्याङ्क मात्र होइन, यो त मानव व्यवहारको एउटा रङ्गीन क्यानभास रहेछ। यस विषयमा थप अध्ययन गर्न र आफ्नै जीवनमा अर्थशास्त्रका यस्ता रमाइला पक्षहरू खोज्न प्रेरित गर्दै आजको यो विस्तृत विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ।